हिजो पहिलो रोजाइको रूपमा डाक्टर शेखर कोइराला हुनुहुन्थ्यो। आजको आवश्यकता चाहिँ
विशेष महाधिवेशनबाट गगन थापाको नेतृत्व स्थापित गर्ने चाहिँ तपाईँहरूको एजेन्डा हो।
नेपाली कङ्ग्रेस पार्टीले एकपटक उहाँको जिम्मेदारितामा पार्टी अगाडि बढाइदिए हुन्थ्यो। हामी पनि त्यो पार्टीमा चाहिँ समाहित भएर मुलुकको विकासका निम्ति काम गर्न उत्साहित छौँ भनेर आएको कुरालाई हामीले चाहिँ नजरअन्दाज गर्न हुँदैन। उहाँहरूले धेरैचोटि बहुमतको नाममा नेपाली कङ्ग्रेस पार्टीलाई बन्धक राख्ने प्रयत्न गर्नुभएको छ। अहिलेको यो सिङ्गो केन्द्रीय समितिबाट न नीतिको परिवर्तनको हामी कल्पना गर्न सक्छौँ, न नेतृत्व परिवर्तनको हामीले प्रयास गर्न सक्छौँ।
जेनजी आन्दोलन पछाडि राजनीतिक दलहरूमा रूपान्तरणको आवाज असाध्यै धेरै चर्को रूपमा उठ्यो र त्यो आवाजलाई अरू दलभन्दा छिटो पक्रन खोजेको नेपाली काङ्ग्रेसले देखिएको छ। पार्टी सभापतिले कार्यवाहक दिने मात्रै होइन, अरू नेताहरूले पनि छिटो महाधिवेशन गरेर नयाँ नेतृत्व ल्याउने अभियान चलाइराख्नु भएको छ। यो अभियान चलाउन मध्ये एक रमेश धमला आज हामीसँग हुनुहुन्छ। दाइ स्वागत छ।
हजुर नमस्कार।
यो हिजो मात्रै तपाईँहरूले 2488 जनाको हस्ताक्षर पार्टीलाई बुझाउनु भएको छ। पार्टी बैठक चलिरहेको थियो। अब नेतृत्व हस्तान्तरण पुस्तान्तरण जे जे भने पनि महाधिवेशनबाट हुने हो र महाधिवेशन पनि तपाईँहरूको गर्ने समय मङ्सिरमा गर्नुपर्ने समय थियो। यो सबै चिज मिलिरहेको जस्तो जस्तै देखिँदा विशेष महाधिवेशनका लागि हस्ताक्षरै सङ्कलन गर्नुपर्ने चाहिँ के आइलाग्यो दाइ?
पहिलो कुरा त जुन राजनीतिक घटनाक्रम नेपालमा विकसित भएर जेनजी पुस्ताले आन्दोलन गर्नुपर्ने अपरिहार्यता महसुस गरेर हामी कसैले पनि कल्पना नगरेको ढङ्गको आन्दोलन नेपालमा भयो। यति सहज तरिकाले हैन नेपालको राजनीतिक परिवेशमा यस्तो ढङ्गको चाहिँ तपाईँको चाहिँ व्यवस्थापन होला भन्ने हामीले सोचेका थिएनौँ। धेरै मान्छेहरूले यो विषयमा अहिले चाहिँ व्याख्या गर्न सकिराखेको अवस्था छैन। त यो राजनीतिक घटनाक्रमलाई नजिकबाट विश्लेषण गर्नु हाम्रो पहिलो दायित्व हो। नेपाली कङ्ग्रेस चाहिँ हाम्रो स्थापना कालदेखि आजसम्म आइपुग्दा नेपालको सबै परिवर्तनको चाहिँ संवाहकको रूपमा काम गरेको पार्टी, हैन, ती पार्टीका नेता कार्यकर्ता, शुभेच्छुक समर्थक, हामीहरूले यो विषयमा गम्भीर रूपमा छलफल गर्न जरुरी छ। नेपाली कङ्ग्रेसलाई समय सापेक्ष पार्टीको रूपमा रूपान्तरण गरेर युवा पुस्ताहरूले उठाएका मूलभूत मुद्दाहरूमा नेपाली कङ्ग्रेसको साझा दृष्टिकोण राख्नका निम्ति केन्द्रीय समितिले मात्रै गरेर पुग्दैन, महासमितिले मात्रै गरेर नपुग्ने भयो। त्यस कारणले हाम्रो पार्टीको सबैभन्दा सर्वोच्च निकाय भनेको महाधिवेशन, विशेष महाधिवेशन यो मानेमा आवश्यक रह्यो कि केन्द्रीय समितिले जुन ढङ्गबाट नेपालको राजनीतिलाई विश्लेषण गरेर यसलाई सम्बोधन गर्नुपर्ने थियो जति समयभित्र, त्यो गर्न सकेन भन्ने हाम्रो बुझाइ। अहिलेको केन्द्रीय समितिको नेतृत्व जसले गरिराख्नु भएको छ त्यहाँ चाहिँ मेजोरिटी र माइनोरिटीको खेलले जहिले पनि साथीहरूले उठाउनु भएको रूपान्तरणको पक्षमा, सुशासनको पक्षमा उठाउनु भएको आवाजहरूलाई त्यहाँ चाहिँ बहुमतको नाममा दबाउने प्रयत्न भयो। त्यसले गर्दाखेरि हामीले चाहिँ अब विशेष महाधिवेशनको कुनै विकल्प छैन। हामीले विधानमा पनि व्यवस्था गरेका छौँ कि केन्द्रीय समितिले नियमित महाधिवेशन गर्न सकेन, समस्याको समाधान गर्न सकेन, राजनीतिक परिघटनाहरूलाई विश्लेषण गरेर देशको वर्तमान आवश्यकतालाई पहिचान गर्दै त्यसलाई सम्बोधन गर्न सकेन भने त्यसलाई पनि व्यवस्थापन गर्ने निकाय भनेको त्यसको दुईटा चाहिँ तपाईँको चाहिँ हामीले चाहिँ विधानमा व्यवस्थापन गरेका छौँ। एउटा विधानको धारा 17 को 2 मा पहिलो वाक्यांशले केन्द्रीय समितिले नै विशेष महाधिवेशन आवश्यक ठानेमा माग गर्न सक्ने वा 40% भन्दा बढी महाधिवेशन प्रतिनिधिहरूको हस्ताक्षरबाट हामीले निवेदन दिएमा त्यो बोलाउनु पर्ने बाध्यकारी अवस्था छ। हामीले यो विषयमा बडो चाहिँ देशभरिका साथीहरूसँग चाहिँ यो विषयमा छलफल गऱ्यौँ, घनीभूत रूपमा अहिलेको अवस्थाको बारेमा चाहिँ व्याख्या गर्नुपर्छ भन्यौँ। त्यसमा सबै साथीहरूले पार्टीलाई केन्द्रबिन्दुमा राखेर अझ पार्टीभन्दा पनि माथि मुलुकले जुन समस्या आज व्यवहारमा चाहिँ परेको परिस्थिति छ, युवाहरू जुन तरिकाले भड्किएको अवस्था छ, यसलाई सम्बोधन गर्न नेपाली कङ्ग्रेस पार्टी चुक्नु हुँदैन। नेपाली कङ्ग्रेसको इतिहास भनेको चाहिँ नेपाली जनताको पक्षमा, सुशासनको पक्षमा, लोकतन्त्रको पक्षमा पर्यायवाची रूपमा काम गरेको पार्टी, त्यो पार्टीको हामी नेता कार्यकर्ता, शुभेच्छुक समर्थक हामीहरू चाहिँ चुक्नु हुँदैन भन्ने तमाम साथीहरूको भावनालाई हामीले त्यसलाई चाहिँ व्यवस्थापन गर्दै विशेष महाधिवेशनमा जानुपर्छ भनेर हस्ताक्षर सङ्कलन गरेका हौँ।
जेनजी विद्रोहका क्रममा धेरै कुरा भयो नि त, पार्टी जले, पार्टी कार्यालयहरू तोडफोड भए, नेताका घरहरू तोडफोड भए र तपाईँहरूको पार्टी सभापतिमाथि त साङ्घातिक आक्रमण समेत भयो।
12वटा टाँका लगाएको सभापति अस्पतालको बेडमा रहँदाखेरि हतार हतार, यो किन यत्रो हतार हो? आखिर मङ्सिरमा त महाधिवेशन हुनु नै थियो। उहाँ अस्पतालबाट डिस्चार्ज नहुँदै उहाँले चाहिँ आएर ल अब यसो गरौँ भनेर छलफल नगर्दै यो हतारो किन? नेतृत्वमा पुग्ने जेनजी आन्दोलनलाई नेतृत्वमा पुग्ने आफ्नो व्यक्तिगत महत्त्वाकांक्षा हतारोका लागि प्रयोग गरियो। यो आलो घाउमा नुनचुक छर्ने काम साथीहरूले गर्नुभयो भनेर त सिनियर नेताहरूले नै भन्नुभयो नि त।
अहिले जुन सङ्ख्याले आज चाहिँ हस्ताक्षर गर्न तयार हुनु विशेष महाधिवेशनका लागि, त्यसका पछाडि तीन चारवटा कुराहरू हामीले क्लियर गरेका छौँ। नेपाली कङ्ग्रेसको नीति परिमार्जन हुन जरुरी छ। नेपाली कङ्ग्रेसले अहिलेको यो जेनजी आन्दोलनले उठाएका मूलभूत मुद्दाहरूको विषयमा एकदमै गहिरिएर विश्लेषण गरेर हामीले हाम्रो दृष्टिकोण चाहिँ प्रश्न पार्नुपर्ने छ। त्यो केन्द्रीय समितिले मात्रै, महासमितिले मात्रै सक्दैन। तमाम महाधिवेशन प्रतिनिधिहरूलाई बोलाएर हामीले त्यो विषयमा घनीभूत रूपमा छलफल गरेर 2 दिन, 3 दिन, 4 दिन, 5 दिन कति लाग्छ त्यो विषयमा हामी एकदमै गम्भीर बन्नुपर्छ। किन भन्दा यो मुलुकसँग जोडिएका विषयवस्तुहरू छन्, पार्टीसँग मात्रै जोडिएका छैनन्, जनताको जनजीविकासँग जोडिएका विषयवस्तुहरू छन्, लगानीसँग जोडिएका विषयवस्तुहरू छन्, हामीले चाहिँ रूपान्तरणसँग जोडिएको विषयवस्तुहरू भएका हुनाले हामीले सबै वर्ग र समुदायलाई नेपाली कङ्ग्रेस पार्टीले सबै वर्गको विभिन्न जनजाति, आदिवासी, सीमान्तकृत, महिला, हिमाली क्षेत्रमा बस्ने बासिन्दा, मध्य पहाडमा बस्ने, पहाडी क्षेत्रमा, मधेसमा बस्ने, तराईमा बस्ने सबैको एड्रेस गर्न सक्छ भन्ने जुन मूल्य मान्यता नेपाली कङ्ग्रेसले विकसित गरेको छ त्यसलाई बचाउनु पनि छ र मुलुकको सार्वभौम सत्तालाई पनि हामीले दह्रो ढङ्गबाट हेर्नुपर्ने छ। कहाली लाग्दो अवस्थाबाट चाहिँ नेपालको सुरक्षा निकायहरूको चाहिँ गतिविधिहरू हामीले देख्यौँ, त्यसको बारेमा पनि घनीभूत रूपमा नेपाली कङ्ग्रेसले विश्लेषण गर्नुपर्ने आवश्यकता छ। त्यस कारणले यी विषयहरूलाई हामीले उठान गर्दै गर्दा अब साथीहरूले, नेताहरूले जुन ढङ्गबाट कर्नरिङ गर्ने प्रयत्न गरिराख्नु भएको छ, गलत ढङ्गबाट व्याख्या गरेर यो दुःखको बेलामा सहयोग गर्नुपर्ने बेलामा यसरी चाहिँ तपाईँको चाहिँ जानु राम्रो होइन। हामीले त्यो कुरा राम्रोसँग बुझेका छौँ। हाम्रो गार्जेन बिरामी हुँदा, हाम्रो पार्टी सभापति बिरामी हुँदा पहिलो दायित्व भनेको उहाँको स्वास्थ्य लाभको कामना गर्ने, स्वास्थ्य निकायमा तपाईँलाई चाहिँ उहाँलाई उपचारको लागि पठाउने, देशभित्र उपचार हुन सक्ने अवस्था छैन भने उहाँलाई चाहिँ विदेशमा पनि लगेर पनि उपचार गर्ने, त्यो हाम्रो दायित्व हो। त्यसका लागि हामीले काहीँ केही कुरा उठाएका छौँ। र अहिले पनि म के भन्न चाहन्छु भने त्यो घटना आततायी थियो, त्यो जुन जुन जसले गरेको भए पनि त्यो घटना गलत थियो। यदि उहाँले कमजोरी गर्नुभएको छ, गल्ती गर्नुभएको छ भने हामीले चाहिँ कानुनी दायरामा ल्याउने संयन्त्रहरूको विकास गरेका छौँ, हामीले त्यो संयन्त्रमा लगेर हामीले कारवाही गर्न सक्थ्यौँ। त्यसैले नेपाली कङ्ग्रेसका तमाम कार्यकर्ताहरूले यो कुराको चाहिँ राम्रोसँग बुझेका छन्। तर हामी के बुझ्दछौँ भने आन्दोलनको स्पिरिट पनि बुझ्दछौँ, आम जनताको चाहना पनि बुझ्दछौँ, हामीले सर्भिस डेलिभरीमा सुशासन दिन नसकेको कुराको अनुभूति पनि हामी गर्दछौँ, जनप्रतिनिधिहरूले खेल्नुभएको भूमिका र पार्टीका साथीहरूको बिचको अन्तर्घुलित सम्बन्ध नभएको कुरा पनि हामीले चाहिँ बेला बखत उठाएकै हो नि त। त्यस कारणले नेपाली कङ्ग्रेसको नेता हुने भनेको, नेपाली कङ्ग्रेसको कार्यकर्ता हुने भनेको यो सबै घटना र परिघटनाहरूलाई विश्लेषण गर्न सक्ने हुने भएको हुनाले उहाँहरू केन्द्रीय समितिमा भएको, हामीले हिजो शिरोधार्य गरे जिम्मेवारीमा रहेको आधारमा मात्रै सबै कुरा उहाँहरूले जान्नुभएको छ भन्ने कुरा होइन। हामी पनि पूर्ण होइनौँ, हामीले सबै साथीहरूको बिचबाट यी कुराहरू अगाडि ल्याउनु पर्ने अवस्था छ। त्यसकारण आजको आवश्यकता भनेको चाहिँ देशभरिको साथीहरूलाई हामीले विशेष महाधिवेशन मार्फत बोलाएर पार्टीको नीति सिद्धान्त परिवर्तन, नीति विचार परिवर्तन गर्न, त्यहाँभित्र परिमार्जित कतिपय कुराहरू पुनर्लेखन गर्नुपर्ने होला, त्यो चाहिँ हामी एक्लैले गर्न, केन्द्रीय समितिले गर्न सक्दैन, महासमितिले मात्रै पनि गर्न सक्दैन, हामीलाई महाधिवेशनै बोलाउनु पर्ने हुन्छ। त्यसका लागि हामीले त्यो फोरम चाहिँ प्रयोग गर्न चाह्यौँ। दोस्रो कुरा, यो परिघटनाको बारेमा विश्लेषण गरेर नेपाली जनतालाई भरपर्दो तरिकाले चाहिँ विश्वसनीय ढङ्गबाट हामीले हाम्रो कुरा राख्ने भनेको फोरम त्यही फोरम हो। त्यसका लागि हामीले त्यो निवेदन गऱ्यौँ। अर्को कुरा म उहाँहरूलाई के पनि आग्रह गर्न चाहन्छु तपाईँको यो मिडिया मार्फत भने, लोकतन्त्रको ब्युटिज भनेको चाहिँ बहुमतले नेतृत्व गर्ने, अल्पमतलाई कदर गर्ने र अल्पमतले सहयोग गर्ने हो। आज उहाँहरू जुन जुन वर्गले उहाँहरूलाई जिताएर देशको चाहिँ एउटा महत्त्वपूर्ण पार्टीको केन्द्रीय तहमा पुर्याएको छ, पदाधिकारी बनाएको छ, केन्द्रीय सदस्य बनाएको छ, विभिन्न जिम्मेदारीतामा पठाएको छ, आज त्यही महाधिवेशन प्रतिनिधिहरूले अब तपाईँहरूले गर्नुभएको कामप्रति, तपाईँहरूको गर्नुभएको क्रियाकलापप्रति, तपाईँहरूको नेतृत्वप्रति अब छलफल बहस चलाउनु पर्ने बेला आयो। त्यस कारणले विधानमा सहुलियत भएको व्यवस्थालाई हामीले प्रयोग गर्दै विधानको नेपाली कङ्ग्रेसको विधानको धारा 17 को 2 बमोजिम 40% भन्दा बढी सदस्यहरूले हस्ताक्षर गरेर जुन विशेष महाधिवेशन बोलाउनु पाउने अवस्था थियो, त्यसमा 53% भन्दा पनि माथि हामीले हस्ताक्षर सङ्कलन गरेर आज हामीले पेश गरेका छौँ र यसको कुनै अब अरू कुनै विषयमा छलफल गर्नुपर्ने म देख्दिनँ। यही विषयमा केन्द्रित भएर केन्द्रीय समितिले छिटोभन्दा छिटो यसलाई सम्बोधन गर्नुपर्ने आजको आवश्यकता।
तर तपाईँहरूको त महाधिवेशन त मङ्सिरमै गर्ने बेला छ नि होइन? किनभने 4 वर्षे कार्यकाल त यही मङ्सिरमा सकिँदै थियो। यो विशेष महाधिवेशन भन्नुभन्दा त नियमित महाधिवेशनमा पो तपाईँहरूले जोड दिनु पर्थ्यो होला नि त।
हामीले पार्टीको आजभन्दा ठ्याक्कै एक वर्ष अगाडि सञ्चालन भएको गोदावरी महासमितिको बैठकमा पनि टाइमली कन्भेन्सन गर्नका लागि यानि समयमा गर्नुपर्ने महाधिवेशन 4 वर्षभित्र गर्नुपर्ने नियमित महाधिवेशन गर्नका लागि तपाईँहरू तयार हुनुहोस्, कुनै ढङ्गको आलटाल नगर्नुहोस्, देशमा त्यस्तो विषम परिस्थिति छैन भनेर कुरा नउठाएको हो र केन्द्रीय समितिभित्र महामन्त्रीज्यूहरूले यसलाई जोरदार ढङ्गबाट कुरा नउठाएको हो र रूपान्तरणको पक्षमा उभिनु भएको केन्द्रीय सदस्यज्यूहरूले यो विषयमा कुरा नउठाउनु भएको हो र जुन ढङ्गबाट कार्यतालिका निर्माण भएर आएर यति बेला हामीहरू चाहिँ गाउँ अधिवेशन सकेर जिल्ला अधिवेशन सकेर केन्द्रीय तहमा आइपुग्नुपर्ने बेलामा हामीले जहिले पनि परिस्थितिजन्य कुरा गरेर तपाईँको चाहिँ हामी यसरी चाहिँ पार्टीलाई अनिर्णयको बन्दीमा पुर्याउन हामीले हुँदैन। यो कुरा तमाम महाधिवेशन प्रतिनिधिहरूले बुझे। महाधिवेशन प्रतिनिधिहरू के चाहन्छन्? अब महाधिवेशन प्रतिनिधिहरूको मनमा एउटा कुरा के उत्पत्ति भइसकेको छ भने उहाँहरूले टाइमली महाधिवेशन गर्न अब भ्याउनुहुन्न, सक्नुहुन्न, किनभने क्रियाशीलकै व्यवस्थापन भइसकेको छैन। तपाईँले देखिरहनु योभन्दा अघिल्लो अघिल्लो तपाईँको चाहिँ महाधिवेशनहरूमा पनि तपाईँले राम्रोसँग देखिरहनु भएको छ नेपाली कङ्ग्रेसको बारेमा, होइन? लामो समय त्यसमा छिनाझप्टी हुने परिस्थिति छ। त्यसले गर्दाखेरि यो डेमोक्रेट होइन पार्टीले आन्तरिक लोकतन्त्रलाई पनि संस्थागत गर्ने कुरामा सबै साथीहरूलाई चाहिँ चित्त बुझाउनु पर्ने अवस्था छ भने यो समय उहाँहरूसँग छैन। एउटा अर्को कुरा, नेपाल सरकारले बदलिँदो परिस्थिति पछाडि अहिले चाहिँ तपाईँको दल दर्ताको कुरा, त्यसपछि समानुपातिको नाम सिफारिसको कुरा, फागुन 21 गतिको निर्वाचनमा तयारी हुने कुरा सबै ल्याएको अवस्थामा नेपाली कङ्ग्रेस पार्टी निर्वाचनभन्दा बाहिरको परिकल्पना गर्न सक्छ? नेपाली कङ्ग्रेस पार्टी जस्तोसुकै विषम परिस्थितिमा पनि लोकतान्त्रिक विधि मूल्य मान्यतामा सञ्चालन गर्ने सबै खाले निर्वाचन लडेर आएको पार्टी होइन। अप्ठ्यारोमा पनि हामीहरू चुनाव लड्यौँ, सप्ठ्यारोमा पनि हामीहरू चुनाव लडिरहेका छौँ। भनेपछि नेपाली कङ्ग्रेसले आफ्नो इतिहासलाई पनि बचाउन जरुरी छ, जनताको चाहनालाई पनि एड्रेस गर्न जरुरी छ र जुन जेन्जी पुस्ताले अहिले जुन सुशासनका कुरा उठाएर अहिले चाहिँ नेतृत्व परिवर्तनको कुरा उठाइरहेको छ, नेपाली कङ्ग्रेसभित्रको नेतृत्व पनि परिवर्तनका कुरा चाहिँ उठाएको हुनाले त्यो नेतृत्व परिवर्तन गर्ने कुरा विशेष महाधिवेशन त बाहिरबाट सम्भव छ। त्यस कारणले यो विशेष महाधिवेशनमा नीति परिवर्तनको कुरा छ, नेतृत्व परिवर्तनको कुरा छ, सँगसँगै तपाईँको चाहिँ अहिले आन्दोलन पछाडि जुन परिघटनाहरू निर्माण भएका छन् त्यसको चाहिँ गम्भीर रूपमा छलफल गरेर मुलुकलाई निकास दिने कुरा छ। हामी यो मुलुक द्वन्द्वमा नफसोस् भन्ने चाहन्छौँ। मुलुक धर्मको नाममा, जातीय क्लस्टरको हिसाबले कुनै पनि बहानामा मुलुकमा द्वन्द्व बढ्यो भने हामी चाहिँ त्यो चाहिँ स्वीकार गर्न सक्दैनौँ। हामीले जुन 52 सालदेखि 62 63सम्म आइपुग्दाखेरि जुन द्वन्द्वमा मुलुक फसेर नेपालको जुन समुन्नतिमा जुन चाहिँ मतलब चाहिँ हामीले ठुलो चाहिँ क्षति बेहोर्न पर्यो, धेरै मानिसहरू हामीले गुमाउनु पर्यो, ज्ञात अज्ञात शहीदहरू हामीले चाहिँ आज हामीले गन्न नसक्ने सङ्ख्यामा चाहिँ बेहोर्न बाध्य भयौँ भने हामी त्यो दिनको कल्पना गर्दैनौँ। आज पनि एक दिनको आन्दोलन भड्किँदाखेरि कति धेरै मान्छेहरू चाहिँ तपाईँको चाहिँ आहत हुन पुग्यो, शहीद हुन पुग्यो। हामीले ती शहीदहरूप्रति चाहिँ हामीले चाहिँ श्रद्धाञ्जली व्यक्त गरेका छौँ, घाइतेहरूको छिटोभन्दा छिटो स्वास्थ्य लाभको कामना गरेका छौँ। घाइतेहरूलाई त्यहाँ तपाईँ अस्पतालमा भेट्न गएर मात्रै होइन, उहाँहरूको दीर्घकालीन जीवनयापनको लागि पनि व्यवस्थापन गर्नुपर्छ भनेर हामीले कुरा उठाइरहेका छौँ है। सँगसँगै अहिले जुन ढङ्गको अराजकता चाहिँ मुलुकमा देखा पर्न खोजेको छ, सुरक्षा निकायले काम गर्न नसक्ने परिस्थिति निर्माण भएको छ, यसको व्यवस्थापन गर्ने दायित्व चाहिँ नेपाली कङ्ग्रेसको काँधमा छैन। भला हामी अहिले सरकारमा छैनौँ, यसको मतलब नेपाली कङ्ग्रेसको कुनै सामाजिक दायित्व छैन। नेपाली कङ्ग्रेसको तमाम यति धेरै कार्यकर्ताहरूले अहिले भूमिकाविहीन भएर बस्न सक्ने अवस्था छ। यसको नेतृत्व दिनका निम्ति अहिले हामीले अरू कुनै विचार चाहिँ अगाडि सारेर चाहिँ यसको नेतृत्व हामी प्रदान गर्न सक्दैनौँ। त्यस कारणले नीतिमा परिमार्जन गर्ने कुरा महासमितिले, महाधिवेशनले गर्न सक्दछ, नेतृत्व परिवर्तन गर्ने कुरा पनि महाधिवेशनले गर्न सक्दछ। भनेपछि नेतृत्व पनि समय सापेक्ष परिवर्तन गर्ने र नीति पनि परिवर्तन गर्ने यो हाम्रो प्रष्ट दृष्टिकोण छ।
भनेको तपाईँ यो भनिराख्नु भएको छ कि अहिलेको कार्य समिति जुन अहिले हामी गफ गरिरहँदा पनि सायद बसिरहेको होला सानेपामा केन्द्रीय कार्य समिति, यो केन्द्रीय कार्य समितिले नियमित महाधिवेशन गर्छु भने पनि सम्भव छैन।
अब त्यो सम्भावना रहेन। अस्तिसम्म उहाँहरूले कार्यतालिका लिएर आएर देशभरिका साथीहरूलाई आश्वस्त पार्न सक्नुभएको भए, विश्वास दिलाउन सक्नुभएको भए हामी त्यहाँ जानु पर्थेन नि। हामीले यो हस्ताक्षर अभियान सञ्चालन गर्दै गर्दा पनि केन्द्रीय समितिले हामीभन्दा एक स्टेप अगाडि बढेर विधानको धारा 17 को 2 को पहिलो वाक्यांश नेपाली कङ्ग्रेसको केन्द्रीय कार्य समितिले आवश्यक ठानेमा भन्ने तपाईँको चाहिँ वाक्यांशलाई प्रयोग गरेर उहाँहरूले 15 दिनभित्रमा विशेष महाधिवेशन बैठक बोलाइदिनु भएको भए हामीलाई हस्ताक्षरको कुनै खाँचो थियो? त्यस कारणले उहाँहरूले धेरैचोटि बहुमतको नाममा नेपाली कङ्ग्रेस पार्टीलाई बन्धक राख्ने प्रयत्न गर्नुभएको छ। अहिलेको यो सिङ्गो केन्द्रीय समितिबाट हामी न नीतिको परिवर्तनको हामी कल्पना गर्न सक्छौँ, न नेतृत्व परिवर्तनको हामीले प्रयास गर्न सक्छौँ।
भनेको तपाईँ यो भनिराख्नु भएको छ कि यदि हामीले तपाईँहरूले हस्ताक्षर सङ्कलन अभियान नचलाएको भए अथवा यो विधानले तोकेको 40% नपुर्याएको भए उहाँहरूले जुनसुकै बहाना बनाएर मङ्सिरमा महाधिवेशन गर्नुहुने थिएन बहुमत प्रयोग गरेर।
त्यो त उहाँहरूको कल्पना पनि थिएन। उहाँहरू त एक वर्षको टाइम थप्ने, त्यो एक वर्ष पछाडि संवैधानिक व्यवस्थापन अनुसार अर्को 6 महिना थप्न पाइनेछ। जतिखेर म जिल्लाको सभापतिको रूपमा नेतृत्व गर्दै थिएँ, तपाईँको 13औँ महाधिवेशन पछाडि 14औँसम्म आइपुग्दा हामीले 2 2 2 2 महिना गरेर तपाईँको चाहिँ 6 चोटि म्याद थपेको चाहिँ मतलब चाहिँ कार्य समिति चलाउनु पर्ने अवस्था बन्यो। त्यो एकैचोटि तपाईँको चाहिँ थपिदिएको भए त एउटा कार्ययोजनाका साथ हामीले काम गर्न पाउँथ्यौँ होला नि। त्यस कारणले गर्दाखेरि अहिलेको नेतृत्वले, म व्यक्तितिर जान चाहन्न, अहिलेको सिङ्गो केन्द्रीय समितिको बहुमतले नेपाली कङ्ग्रेस पार्टीलाई यो सन्दर्भमा निकास दिनेतर्फ भन्दा टाइम लम्ब्याउनेतर्फ चाहिँ उहाँहरू मुखरित भएको कुरा प्रष्ट रूपमा देशभरिका साथीहरूले महसुस गर्नुभएको छ। त्यसको नेतृत्व गरेर हस्ताक्षर अभियानमा हामीहरू जुटेका छौँ र यो अबको कोर्स भनेको चाहिँ महाधिवेशन, विशेष महाधिवेशन, विशेष केन्द्रीय महाधिवेशन कसरी गर्ने भन्ने कोर्स अगाडि बढ्यो। अब टाइमली कन्भेन्सनको कुरा अथवा चाहिँ यो समयमा महाधिवेशन गर्ने कुरा नेपाली कङ्ग्रेसको त्यो कोर्सबाट बाहिर गयो, अब त्यो सम्भावना छैन।
तर यो तपाईँहरूले विशेष महाधिवेशन यत्रो जोड गरिरहँदा कतिपय नेताहरूले के समेत चिन्ता व्यक्त गरेको पाइयो भने यसले पार्टीमा नयाँ विभाजन ल्याउँछ। काङ्ग्रेसले एउटा समय विभाजन बेहोर्यो, त्यसले देशलाई पनि हानि भयो। यो बेलामा फेरि विशेष महाधिवेशन भन्यौँ भने पार्टीमा विभाजनको बिउ रोपिन्छ। त्यसकारण बरु केही प्रक्रियाहरू निलम्बन गरेर हुन्छ कि एकैचोटि केन्द्रको गरेर हुन्छ कि जेसुकै गरेर भए पनि नियमितै महाधिवेशन गर्नुपर्छ। तलैदेखि गर्न पायो भने त पार्टी रिफर्म पनि हुन्छ, नयाँ नेतृत्वहरू आउँछ तलैसम्म। होइन भने बरु केन्द्रको मात्रै गरौँ, के हुन्छ उपाय खोजौँ, नियमित महाधिवेशन गरौँ। विशेष भन्यो भने पार्टी विभाजनतिर जान सक्छ भनेको पनि सुनियो नि।
अब यसलाई चाहिँ म के आग्रह गर्न चाहन्छु भने नेपाली कङ्ग्रेसको अहिलेको नेतृत्वलाई के लाग्छ भने यो पृथ्वीमा अथवा नेपाली कङ्ग्रेसभित्र हामीले जति कसैले पनि बुझाएको छैन, हामीले जस्तो व्याख्या गर्न सक्ने जान्ने सुन्ने हामी कोही पनि छैनौँ भन्ने भाष्यबाट प्रेरित हुनुभयो कि जस्तो लाग्छ मलाई। नेपाली कङ्ग्रेसका महाधिवेशन प्रतिनिधिहरू भनेको 20 वर्ष, 30 वर्ष, 40 वर्ष, 50 वर्ष यो पार्टीलाई बुझेर काम गरेर आउनुभएको साथीहरू हुनुहुन्छ। हामीहरूले यो नेपाली कङ्ग्रेस पार्टी हिजो कसरी चल्यो, 2007 साल पछाडि 15 सालसम्म आइपुग्दाखेरि त्यो बिचमा पनि स्वयं बीपी कोइराला आफैले विशेष महाधिवेशन फेस गर्नुभएको छ। सुवर्ण शमशेरको नेतृत्वमा रहेको त्यो बेलाको नेतृत्व 2012 सालमा सुवर्ण शमशेरले नेतृत्व गरिरहेको पार्टी जब नेपाली कङ्ग्रेसले संविधान सभालाई थाती राखेर स्थगन गरेर आम निर्वाचनलाई चाहिँ बोकेर जानुपर्ने अवस्थामा नीति पनि परिवर्तन गर्नुपर्ने भयो, नीतिको पनि व्याख्या गर्नुपर्ने भयो। बीपी कोइराला स्वयं सर्वोच्च अदालतमा चाहिँ मुद्दा हाल्न जानुभयो, त्यसमा उहाँले आफैले बहस गर्नुभयो। सर्वोच्चले अहिलेको सन्दर्भमा चाहिँ आम निर्वाचन चाहिँ पहिलो प्रायोरिटी हुनुपर्छ भन्ने कुराको चाहिँ आशयको व्याख्या गरिदिइसकेपछि सुवर्ण शमशेरले बाटो खोलेर वीरगञ्ज महाधिवेशन त्यो बेला विशेष महाधिवेशन भएर नेतृत्व लिएर नेपाली कङ्ग्रेस पार्टीले सबैभन्दा ठुलो बहुमत त्यो बेलामा प्राप्त गरे होइन, दुई तिहाईको बहुमतको सरकार निर्माण गरेको होइन। त्यस कारणले नेपाली कङ्ग्रेस अहिले यस्तो अवस्थामा छ कि नेपाली कङ्ग्रेसले अख्तियारी गरेको नीति आजका दिनसम्मको नीति पनि परिवर्तन गर्नुपर्ने सन्दर्भ छ। जेनजी पुस्ताले अहिले प्रष्ट रूपमा चाहिँ प्रत्यक्ष निर्वाचन प्रणालीको कुरा उठाएको छ। केन्द्रीय समितिले मात्रै निर्णय गर्न सक्छ यो विषयमा। अनि हाम्रो सर्वोच्चतम निकाय महाधिवेशनको बैठक हामीले बोलाउनु पर्दैन, देशभरिका साथीहरूसँग हामीले सोध्नु पर्दैन। त्यस कारणले गर्दा संविधानमा भएका कतिपय विषयवस्तुहरू परिवर्तन गर्नुपर्ने सन्दर्भ उठाएका छन्। प्रत्यक्ष निर्वाचन प्रणाली अगाडि बढाउनु पर्ने अवस्था छ। हाम्रो पार्टीभित्रको पनि आन्तरिक लोकतन्त्रलाई संस्थागत गरेर जुन जहिले पनि एकपटक पदमा पुगेको नाममा स्वतः तपाईँको चाहिँ महाधिवेशन प्रतिनिधि हुने, स्वतः प्रतिनिधि हुने अनि समानुपातिक समावेशी अपर हाउसमा चाहिँ क्राइटेरिया बिना जस्ता मान्छेलाई पनि लैजाने, भर्खर निर्वाचन लडेको छ, निर्वाचन हारेको मान्छेलाई तुरुन्त तपाईँलाई चाहिँ अपर हाउसमा चाहिँ हामीले मनोनयन गर्नुपर्ने अनि एउटै परिवारका दुईवटा तिनवटा चारवटा मान्छेलाई हामीले एकै समयमा अवसर दिनुपर्ने, यस्ता विकृतिहरूको पनि हामीले चाहिँ अन्त्य गर्नुपर्नेछ। जुन कुरा चाहिँ हामीले 14औँ महाधिवेशनदेखि घनीभूत रूपमा उठाइरहेका छौँ। त्यो नीतिमा पनि हामीले परिवर्तन गर्नुपर्नेछ। दूरदराजका साथीहरूको पनि यो पार्टी हो, बोल्न नसक्नेहरू पनि यो पार्टी हो, चप्पल राम्रोसँग लाउन नपाउने पनि यो पार्टी हो, टोपीको घेरो कछाडको फेरो तपाईँको चाहिँ मुजो है तपाईँको चाहिँ साडी फाटेका मान्छेहरूको पनि यो पार्टी हो, दलित जनजाति आदिवासी सीमान्तकृत पनि यो पार्टी हो भन्नका निम्ति सबैको भावना हामीले मुखरित गर्नु पर्दैन। हामीले चाहिँ क्लस्टरको नाममा वर्गको नाममा केही मान्छेहरूले, सीमित मान्छेहरूले जहिले पनि तपाईँको चाहिँ अवसर लिएका कारणले आज युवाहरूमा यो प्रकारको चाहिँ हामीप्रतिको अविश्वास बढेको होइन। यो छलफल गर्नुपर्छ कि पर्दैन? त्यस कारणले गर्दा उहाँहरूले के भन्नुहुन्छ भन्ने कुरा होइन, अब हामीले के गर्दैछौँ, नेपाली कङ्ग्रेसको महाधिवेशन प्रतिनिधि साथीहरूले विशेष महाधिवेशन आएर के गर्दै हुनुहुन्छ भन्ने कुरा प्रश्न छ। यसमा दुईटा कुरा प्रष्ट रूपमा हामीले उठाएका छौँ। यो साथीहरूसँग सल्लाह गरेर नीतिमा परिमार्जन हुन्छ, पुनर्लेखन गर्नुपर्ने, संशोधन गर्नुपर्ने र यो चाहिँ राष्ट्रिय परिघटनाले निर्माण गरेको विषयलाई एड्रेस गर्नुपर्ने विषयमा घनीभूत छलफल हुन्छ। सँगसँगै देशले खोजेको, नेपाली कङ्ग्रेसले खोजेको, युवाहरूले खोजेको, तमाम आम जनसमुदायले खोजेको नेपाली कङ्ग्रेसका चाहिँ मतदाता, शुभेच्छुक, समर्थकले खोजेको नेतृत्व, युवा नेतृत्व स्थापित गर्नुपर्ने हाम्रो दायित्व छ। त्यसका निम्ति अब हामीले कति पनि तपाईँको चाहिँ विलम्ब गर्न हुँदैन। हामीले हिजो कुरा उठाएनौँ देशको ठुला ठुला घटनाको बारेमा, विभिन्न प्रकारका काण्डहरूको बारेमा, यही घटनाक्रमको बारेमा पनि सरकारले सुशासन दिन नसकेको कुरामा तपाईँको चाहिँ महामन्त्री गगन थापाजीले उठाउनु भएको कुरा, विश्वप्रकाशजीले उठाउनु भएको कुरा, अन्य केन्द्रीय सदस्यज्यूहरूले उठाउनु भएको कुरामा हाम्रो नेतृत्वले, हाम्रो केन्द्रीय समितिले सुनेको भए आज मुलुक यसरी चाहिँ अप्ठ्यारोमा जान्थ्यो। त्यस कारणले गर्दाखेरि नेपाली कङ्ग्रेस पार्टीभित्र मूर्धन्य व्यक्तित्वहरू थुप्रै हुनुहुन्छ। महाधिवेशन प्रतिनिधि साथीहरूले यो विषयमा घनीभूत रूपमा छलफल गरेर हाम्रो अब विलम्ब गर्ने समय छैन। अब हामीले केन्द्रको मुख ताकेर बस्यौँ भने नेपाली कङ्ग्रेस पार्टी दुर्घटनामा जान सक्छ। त्यस कारण दुर्घटनाबाट नेपाली कङ्ग्रेसलाई बचाउन, मुलुकलाई बचाउन र आम युवाहरू, नेपाली कङ्ग्रेसभित्रका जेन्जीहरू हुनुहुन्छ, जेन्जी पुस्ताहरू हुनुहुन्छ, अरू पार्टीसँग जोडिएका जेन्जी पुस्ताहरू हुनुहुन्छ, उहाँहरूलाई अब एजेन्डासँग सरोकार छ, नीति विचार सिद्धान्तसँग सरोकार छ। नेपाली कङ्ग्रेसको नेतृत्व उहाँहरूले चाहे जस्तो आयो कि आएन भनेर हेर्ने अवस्था छ। त्यस कारणले हाम्रा नेताहरू सबै हिजो त्याग, तपस्या, कुर्बानी गरेका नेताहरू हुनुहुन्छ, बलिदानीमा जोडिनु भएको परिवार छ, उहाँहरूलाई सम्मान गर्दै, वेल एक्जिट गर्दै हामीहरूले नयाँ नेतृत्व स्थापित गर्नुपर्नेछ। त्यो नेतृत्व स्थापित गर्ने क्रममा उमेर समूहको हिसाबले मैले त्यसमा विश्राम लिनुपर्छ, म तयार हुनुपर्छ भन्ने हाम्रो बुझाइ। किनभने नेतृत्व असल ल्याउन सकेन भने मुलुकको समृद्धिको सपना पुरा हुँदैन। आन्तरिक व्यवस्थापनको कमजोरीले हामीले राम्रो काम गर्न सकेका कारणले आज मुलुक चाहिँ अप्ठ्यारोमा परेको छ भन्ने कुराको अनुभूति गरेर अनि विधानमा भएको सहुलियत हामीले प्रयोग गर्न खोज्दा अनि हामीलाई चाहिँ अन्टसन्ट कुरा गरेर हामीमाथि आरोपित गर्न पाइन्छ। त्यस कारणले हामी कसले कहाँ फसलमा के कुरा गर्नुभयो भन्ने कुरासँग सरोकार छैन। विधानले दिएको सहुलियतलाई, वैधानिक अधिकारलाई प्रयोग गर्दै हामीले चाहिँ विशेष महाधिवेशनको प्रस्ताव अगाडि सारेका छौँ र देशभरिका महाधिवेशन प्रतिनिधि साथीहरूलाई हामी कुनै गुटमा आश्रित भएर होइन, 14औं महाधिवेशनमा हामीले कसलाई नेता मान्यौँ, कसलाई भोट हाल्यौँ भन्ने कुरालाई हेरेर होइन। आजको आवश्यकता भनेको चाहिँ वर्तमान राजनीतिक परिवर्तित परिघटनाहरूलाई विश्लेषण गर्ने र पार्टीको नीतिलाई परिमार्जन गर्ने र नेतृत्वलाई चाहिँ हामीले स्थापित गर्ने र हामीले खोजेको नेतृत्व हामी ननाटी भन्न सक्नुपर्दछ। अब यो परिस्थिति पछाडि नेपाली कङ्ग्रेसले चाहेको नेतृत्व भनेको युवा नेतृत्व र चाहिँ गगन थापालाई अहिले हामीले स्थापित गर्नुपर्छ भन्ने मान्यताका आधारमा साथीहरू एकदम उत्साहित भएर आएको यो कुरालाई हामीले चाहिँ नजरअन्दाज गर्न सक्छौँ, गर्न मिल्छ। त्यस कारणले गर्दाखेरि म यहाँ मार्फत के आग्रह गर्न चाहन्छु भने सम्मानित रूपमा सबै सिनियरहरूलाई सम्मान गर्दै हामीहरू विशेष महाधिवेशनमा नीति पनि परिवर्तन गर्ने, नेता पनि परिवर्तन गर्ने गरी अगाडि बढेको हुनाले यस्ता खाले कुराहरूलाई राम्रोसँग हामी छलफल बहस मार्फत अत्यन्त सकारात्मक रूपबाट हामी एड्रेस गर्न सक्छौँ भन्ने ठाउँमा उभिएका छौँ।
अब काङ्ग्रेसले विशेष महाधिवेशन गर्ने, त्यो विशेष महाधिवेशनमा भोटरका रूपमा आउने मान्छेमध्ये बहुमतले त अहिले त यसमा साथ दिइसके भनेपछि विशेष महाधिवेशनसँगै विशेष महाधिवेशनबाट गगन थापाको नेतृत्व स्थापित गर्ने चाहिँ तपाईँहरूको एजेन्डा हो।
पहिलो कुरा त हाम्रो एजेन्डालाई क्यारी अन गर्ने कमिटमेन्ट आज होइन नि। महासमितिको बैठकमा पनि तपाईँको चाहिँ उहाँको स्पिड र हाम्रो स्पिड मिल्यो। हामीले उठाएको घनीभूत मुद्दाहरूमा उहाँको साथ रह्यो। केन्द्रीय कार्य समितिको बैठकमा उहाँले लिखित रूपमा, मौखिक रूपमा पटक पटक प्रस्ताव राख्नुभयो। शीर्षस्थ तीनटा नेताहरूलाई कार्यक्रममा अगाडि राखेर अब तपाईँहरूले विश्राम लिइदिनु पर्यो, बाटो खोलिदिनु पर्यो, हामीहरूलाई जिम्मेदारिता दिनु पर्यो भनेर उहाँले पटक पटक कुरा उठाउनुभयो। सहकारी प्रकरणमा यति ठुल्ठुला तपाईँको घोटलाहरू भए त्यो विषयमा खुलेआम रूपमा चाहिँ मतलब आफ्नो कुरा राख्नुभयो। र अहिले पनि आम कार्यकर्ताहरूको बिचमा तपाईँले हेर्नुभयो भने नेपाली जनताले, नेपाली कङ्ग्रेस पार्टीले एकपटक उहाँको जिम्मेदारितामा पार्टी अगाडि बढाइदिए हुन्थ्यो, हामी पनि त्यो पार्टीमा चाहिँ समाहित भएर मुलुकको विकासका निम्ति काम गर्न उत्साहित छौँ भनेर आएको कुरालाई हामीले चाहिँ नजरअन्दाज गर्न हुँदैन। यो मै माग्नु ढुम्रो लुगाउनु भन्ने हामी त्यतातिर लाग्नु हुँदैन। मैले सुरुमै भनेको छु, नेतामा हामी के गर्दैछौँ भन्ने कुरा र म के गर्दैछु भन्ने कुरा चाहिँ प्रष्ट हुनुपर्दछ। दुविधामा बसेर हामी चाहिँ मतलब चाहिँ कन्फ्युजन हामीले पालेर हामी अगाडि बढ्यौँ भने हामीले एड्रेस गर्न सक्दैनौँ। त्यस कारणले गर्दाखेरि हामी कसैप्रति आग्रही छैनौँ, हामी कसैप्रति पूर्वाग्रही छैनौँ, तर समयले मागेको नेतालाई स्थापित गर्ने कुरामा नीतिमा परिमार्जन गरेर फेरि यही नीतिको आधारले उहाँ अगाडि बढ्न खोज्नुभयो भने उहाँ काहीँ न काहीँ फेरि अप्ठ्यारोमा फस्नुहुन्छ भन्ने हाम्रो बुझाइ छ। त्यस कारणले यी सबै विषयलाई प्रष्ट पार्ने गरी हामीहरू अगाडि लागि परेका छौँ।
अब तपाईँले अघि सुरुमा भनिहाल्नुभयो, तपाईँ 14औं महाधिवेशनमा गगन थापा गुट होइन, गगन शेखर समूहबाट केन्द्रीय सदस्यको उम्मेदवार हुनुहुन्थ्यो होइन। अहिले पनि यो समूह म यसलाई कसरी भन्छु भने न एकै ठाउँमा छ न छुट्टिसकेको छ होइन। दुईजना नेताहरूको चाहिँ व्यवस्थापनको विषय टुङ्गिसकेको छैन। सभापतिको आकाङ्क्षी डाक्टर शेखर कोइराला पनि देखिनुहुन्छ, उहाँले यो जेनजी आन्दोलन अगाडि त एक खालको सभापतिका लागि देशभरि हिँड्ने पनि थाल्नु भएको थियो। अब अहिले फेरि त्यही समूहको बहुसङ्ख्यक नेताहरू मिलेर अभियान चलाउनु भयो अनि अभियानले पछाडि तपाईँहरू हस्ताक्षर अभियान पछाडि के भन्दै हुनुहुन्छ भने अबको नेतृत्व चाहिँ गगन थापा भन्दै हुनुहुन्छ। भनेपछि शेखर कोइराला र गगन थापा अलग भएको हो वा यसमा डाक्टर शेखर पनि सहमत भएको हो?
अब निश्चित रूपमा 14औं महाधिवेशनमा डाक्टर शेखर कोइरालाले नेतृत्व गर्नुभएको त्यो समूहमा महामन्त्री गगन कुमार थापा उम्मेदवारको रूपमा प्रस्तावित हुनुभएको समूह म पनि बागमती प्रदेशको क्लस्टरभित्रको केन्द्रीय सदस्यमा प्रतिस्पर्धामा थिएँ। हामीले नेताहरूलाई बारम्बार भन्यौँ, उहाँहरूको बिचको एकता आजको अपरिहार्य आवश्यकता भन्ने कुरामा हामीले उहाँहरूलाई भन्यौँ, नीतिमा तपाईँहरू प्रष्ट हुनुहोस्, विधानमा परिमार्जन गर्नुपर्ने विषयवस्तुमा प्रष्ट हुनुहोस् र तपाईँहरूको बिचको एकतापछि तपाईँहरूले गरेको निर्णय हामी मान्छौँ हामीले भन्यौँ। तर त्यो अन्यलता उहाँहरूबाट चिरिएन। अहिले पनि हामीले उहाँहरूलाई भनिरहेका छौँ, तपाईँहरूको बिचमा बसेर तपाईँहरूले निर्णय गर्नुहोस्, हामी मान्न तयार छौँ। तर हाम्रो पहिलो शर्त के हो? नीति परिमार्जित हुनु पर्यो नेपाली कङ्ग्रेसको र नेतृत्व यथाशीघ्र परिवर्तन हुनु पर्यो। अनि हामीले अहिले यो पछिल्लो समय जुन राजनीतिक घटनाक्रमहरू विकसित भएको हामीले देख्यौँ र तमाम देशभरिका कार्यकर्ताहरूले अहिले पहिलो रोजाइको रूपमा, हिजो पहिलो रोजाइको रूपमा डाक्टर शेखर कोइराला हुनुहुन्थ्यो, म आज उत्तिकै सम्मान गर्छु, हिजो म जतिको सम्मान गर्थेँ आज पनि म त्यत्तिकै सम्मान गर्छु। नेताहरूलाई सम्मान गर्ने कुरामा काहीँ कमी हुँदैन, तर आजको आवश्यकता चाहिँ अब हामीले खुलेर कुरा गर्नुपर्छ। हामी देशभरिका महाधिवेशन प्रतिनिधि साथीहरूलाई यो प्रश्न रूपमा राख्छौँ, यो अन्यलतामा हामी कति बस्ने, अब हामीले निर्णय गर्नुपर्ने अवस्था आयो। बीपी कोइरालाले भने जस्तै गरी निर्णय गर्ने बेलामा अप्ठ्यारो पऱ्यो भने उभिएको ठाउँको माटो, एक मुठी माटो लिएर आँखा चिम्लेर सोच्नुहोस्, तपाईँको मनले जे भन्छ त्यो गर्नुहोस् भनेर जुन एउटा अनुशासित तवरबाट एउटा वैज्ञानिक तरिकाले तपाईँलाई सेल्फ कन्भिन्स हुनुहोस् भनेर भन्नुभएको छ, त्यसकै आधारमा हामी उभिएका छौँ। र अहिले देखिने गरी सहयोग, हाम्रो एजेन्डाको सहयोग महामन्त्रीज्यूहरूले गरिरहनु भएको महसुस हामीलाई भएको छ। यद्यपि उहाँहरू अहिले पनि टाइमली कन्भेन्सनको कुरा गरिरहनु भएको छ। हिजो पनि उहाँहरूले विशेष गरी टाइमली कन्भेन्सन नै सम्भव रहेसम्म म टाइमली कन्भेन्सनको पक्षमा छु भनिरहनु भएको छ। तर यो चाहिँ उहाँको केन्द्रीय समितिले भन्ने कुरा भन्दा पनि विधानले दिएको सहुलियत नेपाली कङ्ग्रेसका महाधिवेशन प्रतिनिधिहरूले प्रयोग गरेका हुन्, यसमा तपाईँहरूले चित्त दुखाउन पाउनुहुन्न, तपाईँहरूको साथ यसमा रहन्छ भन्ने कुरामा हामी विश्वस्त छौँ, हामी आश्वस्त छौँ भनेर चाहिँ हामीलाई आश्वस्त पार्नुहोस् भनेर हामी अगाडि बढ्यौँ। त्यस कारणले गर्दा यो विषयमा अहिले पनि हामीले भनिरहेका छौँ, डाक्टर शेखर कोइराला डाक्टर साहबलाई हामीले भनिरहेका छौँ, तपाईँहरूको एउटा लिगेसीबाट चाहिँ होइन आएको पोलिटिकल ब्याकग्राउन्डलाई यो हाम्रो समूहमा होइन समाहित गरेर आफ्नो पोलिटिकल फ्युचर कहाँनिर हो भन्ने कुराको स्पेस तपाईँ आफैले निर्माण गर्ने। हामीले भन्नुपर्ने अवस्था आउँदाखेरि अब देशले युवा खोजिरहेको हुनाले हामी युवातर्फ छौँ भनेर लाज नमानिकन हामीले भनिरहेका छौँ र हामी भन्ने पक्षमा छौँ।
भनेको तपाईँहरूको यो मैले अन्तिममा यसलाई समराइज गर्दाखेरि चाहिँ तपाईँहरूले चलाएको हस्ताक्षर अभियानको दुईटा सार रह्यो नि त। यो कार्य समितिले महाधिवेशन समयमा गर्नेवाला छैन र हामी पर्खिन तयार छैनौँ, त्यसकारण विशेष महाधिवेशन 3 महिनाभित्र जसरी पनि गर्नु पर्यो र त्यो महाधिवेशन गर्नु पर्यो भनेर हस्ताक्षर मात्रै गरेका होइनन् यी 2488 महाधिवेशन प्रतिनिधिले। अबको नेतृत्व चाहिँ युवा हुनु पर्यो, त्यो युवा मध्ये अहिले देखिएको चाहिँ गगन थापा हो भनेर यो हस्ताक्षरको अभियानको म्यासेज हो भनेर बुझ्यो भने ठिक हुन्छ।
त्यसमा चाहिँ अझ 3 महिनाभित्र भने होइन, विधानमा चाहिँ 3 महिनाको व्यवस्थापन गरिएको छ, बढीमा 3 महिना हो नि, 3 महिनाभित्र भनिएको नि। हाम्रो विधान त अब हामीले म्याद नथप्ने हो भने त मङ्सिर 21 भन्दा अगाडि सकिसक्नुपर्ने हुन्छ। त्यस कारणले मङ्सिर महिनाभित्रमा विशेष महाधिवेशन गर्ने गरी उहाँले कार्यतालिका निर्माण गर्नुपर्छ। र अब हामी विशेष महाधिवेशन गर्ने कि नगर्ने भन्ने विषयमा होइन, यो 40% मात्रै कुरा होइन। मैले अघि नै भने लोकतन्त्रवादीहरूले आफूसँग बहुमत नरहेको कुरालाई थाहा पाइसकेपछि, देखिसकेपछि, बुझिसकेपछि नैतिक रूपमा पनि हामीहरू नैतिकवान छौँ भन्ने कुरा चाहिँ देखाउनु पर्ने भएको हुनाले हिजो उहाँहरूलाई निर्वाचित गर्ने केन्द्रीय महाधिवेशन प्रतिनिधि साथीहरूले अब विशेष महाधिवेशनभन्दा अरू विकल्प छैन, तपाईँले जहिले जहाँ बोलाउनुहोस्, डडेलधुरामा बोलाउनुहोस्, झापामा बोलाउनुहोस्, मनाङमा बोलाउनुहोस्, हामी आएर हस्ताक्षर गर्न तयार छौँ। यो हस्ताक्षर हामीले अहिले विभिन्न टेक्नोलोजीको प्रयोग गरेर पठाए तापनि सशरीर उपस्थित हुन हामी तयार छौँ भनेर भनेको कुरालाई उहाँहरूले बुझ्नुहुन्छ र मङ्सिर 21 गतेभन्दा अगाडि विशेष महाधिवेशनको कार्यतालिकासहित हामीले राखेका 4वटा एजेन्डा, र त्योभन्दा थप एजेन्डामा पनि पार्टीले अरू केन्द्रीय समितिले आवश्यकता महसुस गर्यो भने प्रस्ताव गर्ने गरी केन्द्रीय समितिमा छलफल हुनेछ, हामी त्यो अपेक्षा गर्छौँ। र उहाँहरूले यदि यसलाई नजरअन्दाज गरेर फेरि पनि पहिल्यै जस्तो गरी पटक पटक जाल झेल छल कपट गर्ने काम उहाँहरूले गर्नुभयो भने नेपाली कङ्ग्रेस पार्टीका यी तमाम महाधिवेशन प्रतिनिधिहरू, उहाँहरू सरहको योगदान गरेका साथीहरू चुप लागेर बस्ने अवस्थामा छैन। त्यस कारणले हामी प्रष्ट छौँ र केन्द्रीय समिति पनि प्रष्ट हुनुपर्छ र हुनुहुन्छ भन्ने कुरामा हामी विश्वस्त छौँ।
हुन्छ, हस्, thank you दाइ, समय दिनुभयो।